बेबी ए
हो त्यो गरिदिनु होला।
यस्तो गरिदिनु होला।
अनि लाइक
लाइक।
सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज म चाहिँ आँप टिप्न गइरहेको छु। अहिले आँपको सिजन छ, पाक्ने बेला त भएको छैन, तर पनि काँचो आँप खाने बेला भएको छ। त्यही भएर आज म चाहिँ तपाईँहरूलाई चाहिँ म आँप टिप्छु। आँप कतिको फलाएर चाहिँ म तपाईँहरूलाई देखाउँछु है त। वाह, खतरा छ है आँप। ल मैले त्यहाँ आँपै देखिनँ त यार, अहिले त खतरा खतरा आँप देखेको थिएँ।
त्यो तबाट देखेको थियो है
उतापट्टि उता छ होला आँप।
आँपको रुख,
ए उता कति ठुल्ठुलो आँप छ यार।
देखाउनु न ल चाहिँ आँपको रुख है कति धेरै
अब म यो आँपको रुखमा चढ्छु, तर कमिला छ कि छैन? कमिला छ कि हौ?
छैन होला नि, छ र? चप्पल खोलेर जानु है फेरि। खै कहाँनिर देखियो आँप चाहिँ? ओए
तर भुँडी लाखाले गाह्रो भइदियो यार।
भाँचेला है रुख,
एउटा फोटो छिटो
बाँदरहरू देखिन। ल
है अब है सकिन्न कि क्या हो, म त जाङ्गे भएको भए त सक्थ्यो होला, एक्ला त के सक्ने। आँप टिप्न गइरहेको छु, सकिँदो रहेछ, म असफल भएँ। अय्या,
पहिलो असफलता हो क्या आँप टिप्दा।
अब त्यो रुखबाट पनि जानु मिल्दैन है।
म आमाको घरबाट टिप सोधेर टिप्न आएको हामी चाहिँ यो झोला भरेर लाने हो।
यहाँबाट त सक्न पर्ने हो त है। जाङ्गे भएको भए सक्थ्यो होला कि होइन। अलिकति ज्यान नै भइसकेको छ कि मेरो,
म चढाउँ त किन्न सक्ने त अब रुख चढ्न।
चलाउन सक्दिनँ।
बिस्तारै जानु हो, बिस्तारै है सानो।
ए दोस्रोपट्टि दोस्रो दलमा म सफल भएँ है त। हो कहाँ टिप्नु त कहाँ त नि, आज त छन् उता छेउतिर त लास्टै बाक्लो छ।
खै त हेर्नु त।
हरिया परेम परेम। है म आँपको रुखमा गइरहेको छु। तपाईँहरूलाई म है साथीहरू सबैजना को को हुनुहुन्छ आँप खान मन छ भने यता आउनु है। म यति दुःख गरेर आँप टिप्न गएको छु। रुखमा त चढेर झर्न सक्ने पनि थाहा छैन। थाहा यार मलाई
हाम्रो हजुरआको रुख है यो चाहिँ। यो कति जानु है त्यहाँ आउनुभयो।
एउटा टोक्रो भएको भए हुन्थ्यो कि
यत्रो छ है रुख चाहिँ,
सम्भव छैन है।
यत्रो ठुलो रुखमा चढ्नु भयो।
यहाँ माथि जानु नि सकिनँ। घर
एउटा झऱ्यो क्या हो, एउटा हो यहाँ झरे जस्तो आवाज आयो। ऊ हाम्रो हजुर त्यहाँ बसेर हेर्नुभयो
त्यो त जानु सकिनँ। आमामा क्या धेरै छ हेर माथि। आमामा कति छ, हो कति छ कति होइन आँप कि हेर्ने मेरो टाउकोमा कस्तो डेन्जर छ।
हो। कमिला कमिला आँप ए अँ त नि है, माथि पाइन्ट लाउनु भयो के तपाईँ? माथि नचढ्नु धेरै।
के यार, अलिक टिप्ली अन्त टिप्ली मेरो हात त कमजोर भइसकेको थियो समात्नलाई, फेरि थाहा हुन्छ नि मलाई।
यहाँ कता आँप खसेको?
हो यार
आँप चाहिँ टन्नै छ कि टिप्नै नसकिने भयो यो माथि माथिहरू। त्यहाँ एउटा रहेछ उ नजिक है, जुम गरेर देखाउँछु म। ओ त्यो आँप हो के?
यो बुट्टा चाहिँ यो आयो माथि बुट्टा भन्नु नि
ओइ बेबी ए यो दाउरा भाँच्यो तपाईँले।
हाम्रो चाहिँ यहाँनिर त ल खुवाउँछ अहिले
यहाँ सातै गयो मेरो।
निकाल्नु झुकाइदिनु नि त।
त्यहाँ छ
यस यहाँ आएर धेरै आँप टिप्नु म दुई चाप त टिप्छु त, दुई चाप हो किन हाँस्या?
डर आयो। एउटा तपाईँलाई एउटा मलाई। यत्रो बुट्टा चढेर अनि दुइटा आँप टिप्छु होला, उठ्दैन त नि।
एउटा त मेरै अगाडि I.
देखाउन टिपाए
This one is our first up.
एउटा लट्ठी जस्तो दिन सक्छौ? को त्यहाँ गएर एउटा लट्ठी फाल न। साथीहरू यस्तो राम्रो आँप हेर्नु, यस्तो दामी मिठो छ नि यो आँप त, यति गुलियो छ क्या। यो हेर्नुहोस् है आँप ठिक न, अहिले हाई स्पिड कस्तो दामी हुन्छ।
हाम्रो सेकेन्ड
म त फालेको थिएँ चाहिँ, तर क्यामेरा क्याच गर्न हाई स्पिडमा कस्तो दामी। हेर देख्यौ, ल यसलाई भैँसै खान्छ है।
ल हाल
हेर हेर आँप क्या गुलियो छ यार, आँप बास्ना थाहा हुन्छ कि झरेन, किनकि पछि पाकेपछि खानुपर्छ भनेर।
ल ए सानो बिस्तारै
यो धेरै झारिएन, चार पाँचवटा झारियो, पाँच सातवटा त झारियो होला है। त्योभन्दा धेरै झारिएन, किनकि पाकेपछि खानुपर्छ भनेर।
छवटा खालि सातवटा।
म चाहिँ पसिनै पसिना बगाउँदै तल झरेको छु है गाइस। म यहाँ झारिसकेको छु।
ओए
फाइनल्ली म झारेँ।
डर लाग्यो।
ओहो गाह्रो।
आँप देखाइदिनु, आँप चाहिँ त्यहाँ कति निकालेर देखाइदिनु त।
आँप त दामी दामी छ कि, ओहो यस्तो राम्रो आँप छ। मकैबारी जरेम जरेम हरियो आँप करेम करेम।
अरे आँप गरम गरम।
आहा क्या मिठो छ नि झोलामा छ। आँप चाहिँ आज धेरै फले, पुरै रुखमा फले आँप।
ए यहीँ देखिया रहेछ त। ल
तर यो अलि अर्कै खालको आँप हो। हामीले आज लान लागेको चाहिँ अलिक गुलियो आँप हो। काँचो खानालाई क्या छ पाँचवटा थियो।
कतिवटा रुख छ यहाँ आँपको? यहीँ नजिकै नि
ओहो चक्कर लाग्छ भयो।
एउटा दुईटा तिनवटा चारवटा, अनि उता त झन् एउटा दुईटा तिनवटा तिन चारवटा उता पनि हाम्रो आमाको घर।
उताको एउटा टिप्ने हो कि एउटा
टिप्नु हातले पुग्नुहुन्छ। ल
यार कस्तो चक्कर लागेको मलाई। साथीहरू मैले चाहिँ आँप टिपेँ लगभग आधा झोला जति, किनकि धेरै टिप्यो भनेपछि पाकेपछि खानुपर्छ भनेर म पसिनै पसिना भएँ, यति चक्कर लाग्दो रहेछ। त्यति अर्को ठाउँमा गएँ है। अब धेरै लामो समय पछाडि म रुखमा चढेँ, त्यो भएर होला लास्टै गाह्रो भयो। अब म फेरि अब एउटा दुइटा चाहिँ यस्तो यहाँ अगाडि ठुल्ठुलो आँप छ, म त आँप टिप्दैछु। ल हेर्नु, अब यहाँ आँपलाई चाहिँ म टिप्दैछु है। हातले नै भेट्छु होला जस्तै पऱ्यो, अलि भेटिँदो रहेन त। अब यति धेरै फले त अगाडि अगाडि त यति धेरै छ कि यहाँ देखिँदो रहेन चाहिँ। जुम गर्दा पनि यो क्यामेराले राम्रो आउँदैन, त्यो भएर मैले जुम गरिनँ। यहाँ आँपलाई म टिप्छु है त। ए तल गयो, ल हेर्नु यस्तो मिठो छ कि यहाँ है। टिपेर फर्किसकेँ। यहाँ चाहिँ आमा बस्नुभएको छ, अनि मेरो मिसेस पनि यहीँ बस्नुभएको छ। आमा यहाँ आउनु चाहिँ बाँदरले आँप खाँदै,
हजुरआको आँप है, हजुरआको आँप।
बाँदरले नै खाँदैन हौ यसरी त,
नुन खान मन लाग्यो, नुन खुर्सानी।
त्यति खानु मन लागेको नुन छ नि त,
बाँदरले नै खाँदैन।
खुर्सानी उहीँ घर गएर पिनेर खान्छ।
ल
खुर्सानी त छैन यहाँ ल्याएन मैले। हजुर
नमस्ते।
यो नातिको युट्युब च्यानललाई चाहिँ सब्सक्राइब लाइक गर्ने भनिदिनु,
हजुर
लाइक मेरो नातिको च्यानललाई लाइक अनि सब्सक्राइब गरिदिनु अनि धेरै माया गरिदिनु भन्नु न।
भन्नै आउँदैन बाबु, सच्चै यस्तो गरिदिनु होला, लाइक
सब्सक्राइब भन्नु त हो, त्यो गरिदिनु होला। अनि लाइक हो ल
माया गरिदिनु होला भन्नु न।
अनि ल ल
माया गरिदिनु होला बाबु। होइन भनिराखे जानिन्छ बा।
एम्बुलेन्स भनिदिनु न हजुर, एम्बुलेन्स। कति हँसाउनुहुन्छ। एम्बुलेन्स भन्नु न।
ल ल अब आमाले पनि आँप टिपियो फाइनल्ली। अनि आमासँग पनि कुरा गरियो। एकजना चाहिँ आँप बाँदरले खान नपाए चाहिँ बाँदरले खाँदै खाइछ आँप है।
एकजना हो म।
र हामीले चाहिँ फाइनल्ली भिडियो पनि बनाइयो। अनि के कस्तो लाग्छ सल्लाह सुझाव दिनु होला भन्दै आजको भ्लगबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।